आजबाट 2024 वुमेन एसिया कप प्रारम्भ हुँदैछ भने नेपालले आफ्नो पहिलो खेल युएईसँग खेल्दै टुर्नामेन्टको सुरुवात गर्नेछ। योभन्दा अगाडि नेपालले सन् 2012 र 2016मा एसिया कप खेलिसकेको छ भने यो तेस्रो पटक नेपालले एसिया कपमा आफ्नो सहभागिता जनाउँदैछ। 8 टिम सम्मिलित यस टुर्नामेन्टलाई दुई समूहमा बाँडिएको छ भने नेपाल समूह एमा रहेको छ। समूह एमा नेपाल, युएई, इन्डिया, पाकिस्तान रहेका छन् भने समूह बीमा बङ्गलादेश, श्रीलङ्का, थाइल्यान्ड र मलेसिया रहेका छन्। नेपालले आज आफ्नो पहिलो खेल युएईसँग खेल्नेछ। टुर्नामेन्टको सुरुवात गर्दै नेपालले युएईसँग दिउँसोको 2 बजी खेल्नेछ भने यसै गरी दोस्रो खेल भारत र पाकिस्तानको बेलुका 7 बजी रहेको छ। यस खेलको प्रत्यक्ष प्रसारण स्टार स्पोर्ट्सबाट हेर्न सकिनेछ भने डिज्नी हटस्टारबाट पनि यस खेलको प्रत्यक्ष प्रसारण हेर्न सकिनेछ। यसै गरी फ्यानकोड मार्फत पनि यस खेलको प्रत्यक्ष प्रसारण हेर्न सकिनेछ। विगतका खेलहरूलाई हेर्ने हो भने एसियन क्रिकेट काउन्सिलले आफ्नो अफिसियल युट्युब च्यानलबाट पनि प्रत्यक्ष प्रसारण गर्ने गर्दथ्यो भने अहिलेसम्म एसियन क्रिकेट काउन्सिलले अफिसियल्ली कुनै पनि युट्युब च्यानलबाट प्रत्यक्ष प्रसारण गर्ने भन्ने सङ्केत गरेको छैन। तर आशा गरौँ एसियन क्रिकेट काउन्सिलले यस खेलको प्रत्यक्ष प्रसारण आफ्नो युट्युब च्यानलमा पनि राख्नेछ। तपाईँहरूलाई नेपालले आफ्नो पहिलो खेल कस्तो गर्छ र नेपालले युएईलाई हराउँदै एसियन कपमा अहिलेसम्मको सहभागिता तीन तीन पटकको सहभागितामा पहिलो जित हासिल गर्न सक्ला त, के लाग्छ? आफ्नो कमेन्ट गर्न नभुल्नुहोला।